देशमा लागू औषध कारोबारीको संख्या बढ्दै गएको छ। भारतसँगको खुला सिमाना, भौगोलिक विविधता र फितलो सुरक्षा व्यवस्था यसको प्रमुख कारण बनेको छ। नेपालको एक मुख्य व्यापारिक केन्द्र रहेको सुनसरी जिल्ला अहिले लागू औषध कारोबारको केन्द्रबिन्दु बन्दै गएको छ भने यसको नियन्त्रणका लागि प्रहरी प्रशासनको लागि टाउको दुखाइको विषय बनेको छ। एक रिपोर्ट।
जिल्ला प्रहरी कार्यालय सुनसरीका अनुसार आर्थिक वर्ष 2080-81 को वैशाख मसान्तसम्ममा मात्रै 549 जना व्यक्तिलाई लागू औषध कारोबार र सेवन सम्बन्धी आयोगमा पक्राउ गरिएको छ। सो अवधिमा 387वटा मुद्दा दर्ता गरिएका छन्। त्यही अवधिको अघिल्लो आर्थिक वर्ष 2079-80 को तुलनामा हेर्दा लागू औषध संलग्नता रूपमा बढेको देखिन्छ। अघिल्लो वर्ष 409 जना पक्राउ परेका थिए भने मुद्दा संख्या 241 मात्र थियो। प्रहरीको तथ्याङ्क अनुसार हालको आर्थिक वर्षमा अहिलेसम्म सबैभन्दा धेरै गाँजा बरामद भएको छ। वैशाख मसान्तसम्ममा मात्रै 9343 केजी गाँजा नियन्त्रणमा लिइएको छ। चरेस 2 ग्राम 28 मिलिग्राम, ब्राउन सुगर 664 ग्राम 783 मिलिग्राम तथा डाइजोपाम, ट्रामाडोल, स्प्रास्मो प्रोक्सिवन जस्ता औषधीय लागू पदार्थ 39,860वटा ट्याब्लेट र 558 एम्पुल बरामद गरिएको छ। स्कफ नामक कोडियनयुक्त सिरप पनि 68 बोतल बरामद गरिएको छ। अघिल्लो वर्षको तुलनामा गाँजा र स्कफ उल्लेख्य रूपमा बढेका छन् भने केही लागू औषधको मात्रा घटेको देखिन्छ। अघिल्लो वर्ष यो समयसम्म 515 केजी गाँजा बरामद गरिएको थियो। प्रहरीले लागू औषधसँगै 103वटा सवारी साधन नियन्त्रणमा लिएको छ। लागू औषध समस्या अहिले भारतको सिमाना नाघेर देशभित्रको आपूर्ति श्रृङ्खलामा केन्द्रित भएको छ भने उदयपुर, धनकुटा जस्ता पहाडी जिल्लाबाट ठूलो परिमाणमा गाँजा आउन थालेको छ। सुनसरीमा गाँजा उत्पादन हुँदैन, तर सीमावर्ती जिल्ला भएर यहाँ आन्तरिक तस्करीको मार्ग बनेको जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रमुख प्रहरी उपरीक्षक सुमन कुमार तिमसिनाले बताउनुभयो।
पछिल्लो समय लागु औषधको नेटवर्किङमा चाहिँ सुनसरी प्रहरीले अलिकति प्रोएक्टिभ पुलिसिङमा सफलता हासिल गरेको अवस्था छ। लगभग 11,000 केजी गाँजामा 103वटा सवारी साधन, जसमा चार पाङ्ग्रे ट्रक लगायतका सवारी साधनको सङ्ख्या 30 पुगेको अवस्था छ। इन्डियातिरबाट, भारततर्फबाट औषधिजन्य लागु औषधमा पनि 4 लाख प्लस ट्याब्लेट, त्यसै गरी ब्राउन सुगरहरू पनि बरामद भएको अवस्था छ। यसबाट के बुझिन्छ भने सुनसरी जिल्ला केवल रुट हो, एउटा ट्रान्जिट पोइन्ट हो। यसमा अलिकति प्रहरीको सक्रियता बढ्दाखेरि लागु औषध इन्डियाबाट आउने होस् या पहाडी भूभागबाट त्यसै उम्रिएका गाँजाहरू यस जिल्लाको रुटबाट बाह्य दक्षिणतर्फको भारतीय मूलमा जाने होस्, मुलुकमा जाने होस्, त्यसमा राम्रै उल्लेख्य सफलता हासिल भएको छ।
प्रहरीले लागू औषध नियन्त्रणका लागि आफ्नो रणनीति बदल्दै गएको छ। फोहोर सफा गर्ने अभियान शैलीमा होइन, अब फिल्डमा खटिएका प्रहरीलाई गोली चलाउने सम्मको आदेश दिइएको छ। कारोबारमा संलग्न व्यक्तिहरू सजिलै नियन्त्रणमा आउँदैनन्। उनीहरूले प्रहरीलाई आक्रमण समेत गर्ने गरेका छन्। लागू औषध नियन्त्रणमा प्रहरी प्रशासन कठोर बन्दै गएको जिल्ला प्रशासन कार्यालय सुनसरीका प्रमुख धर्मेन्द्र कुमार मिश्रले बताउनुभयो।
सीमावर्ती नाकाबाट हाइवेहरूमा पनि हामीले गाँजा चाहिँ ठुलो मात्रामा गाँजा बरामद गरेका छौँ। र यसमा हाम्रो जुनसुकै परिस्थितिमा पनि चाहिँ लागु औषध कारोबार ओसार पसार चाहिँ नियन्त्रण गर्नप्रति मैले चाहिँ सम्पूर्ण सुरक्षा निकायलाई निर्देशन दिइसकेको अवस्था छ। लागु औषध गाँजा, लागु औषध लगायतका चिजहरू कारोबार गरेर चाहिँ जबरजस्ती गर्न खोज्छ भने त्यसमा हामीले पनि प्रतिकारमा चाहिँ जुनसुकै अवस्थामा पनि जुनसुकै प्रकारको कारवाही पनि अगाडि बढ्नलाई चाहिँ निर्देशन दिइसकिएको।
सुनसरीमा लागू औषध समस्या अब केवल सीमाबाट भित्रिने समस्या होइन, यो भित्र सञ्जाल, आन्तरिक आपूर्ति र सामाजिक कमजोरीसँग भाँसिएको बहुआयामिक सङ्कट बनेको छ। प्रहरी र प्रशासनले देखाएको तत्परता सराहनीय छ, तर दीर्घकालीन समाधान भने नीति, शिक्षा, समाज र जनसहभागिता मार्फत मात्र सम्भव देखिन्छ। हिमशिखर टेलिभिजनका लागि धरानबाट गोविन्द बस्नेतको रिपोर्ट।